नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा तथा शिक्षक सेवाका लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। सुरुमा रहेको छ, हालसम्मको अन्तिम साक्षर जिल्ला कुन हो? यसको उत्तर रहेको छ कालीकोट। कालीकोट जिल्ला विक्रमसम्म 2082 साल असोज 9 गते साक्षर घोषणा भएको हो भने हालसम्मको अन्तिम अर्थात् 68औं साक्षर जिल्लाका रूपमा कालीकोट जिल्ला असोज 9 गते साक्षर घोषणा भएको हो। त्यस्तै अर्को प्रश्न छ, सुदूरपश्चिम प्रदेश कहिले साक्षर घोषणा भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साल 3 महिना 12 गते। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ, मिस वर्ल्ड 2025 को हुन्? यसको उत्तर हो ओपल सुचाता चुवाङश्री। उनी थाइल्यान्डकी प्रतिभा हुन् भने मिस वर्ल्ड हुने उनी 72औं व्यक्तित्व हुन्। त्यसैगरी अर्को प्रश्नतर्फ जाउँ, भूमि समस्या समाधान आयोग खारेज भएको छ। सरकारले यसको खारेजको निर्णय विक्रमसम्म 2082 साल असोज 23 गते गरेको थियो। त्यसैगरी इलाम जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको छ। इलामलाई विक्रमसम्म 2082 साल असोज 23 गते विपद सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरिएको हो। इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। त्यस्तै अर्को प्रश्न छ, जीवित देवी श्री कुमारीमा आर्यतारा शाक्य चयन भएकी छिन्। आर्यतारा शाक्यलाई विक्रमसम्म 2082 साल असोज 14 गते जीवित देवीका रूपमा घोषणा गरिएको छ। नेपालमा कुमारी प्रथा एक जीवित देवीको रूप मानिन्छ, जसलाई तलेजु भवानीको अवतारका रूपमा पूजा गर्ने गरिन्छ। विशेष गरी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा बस्ने कुमारीलाई राजकीय कुमारी मानिन्छ। ग्लोबल डायरी सार्वजनिक भएको छ। नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित प्लेटफर्म ग्लोबल डायरी विक्रमसम्म 2082 असोज 10 गते सार्वजनिक भएको हो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ, अन्तर्राष्ट्रिय साक्षरता दिवस सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। सन् 2025 को नारा रहेको छ promoting literacy in the digital era, अर्थात् डिजिटल युगमा साक्षरताको प्रवर्धन। हाल मनाइएको अन्तर्राष्ट्रिय साक्षरता दिवस 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। त्यसैगरी अर्को प्रश्न छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री नियुक्त हुनुभएको छ। प्रथम महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्की चयन हुनुभएको हो। उहाँ विक्रमसम्म 2082 साल भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। त्यसैगरी नेपालको इतिहासमा प्रथम महिला महान्यायाधिवक्ता पनि नियुक्त हुनुभएको छ। प्रथम महिला महान्यायाधिवक्ताका रूपमा सविता भण्डारी नियुक्त हुनुभएको छ। उहाँ विक्रमसम्म 2082 साल भदौ 29 गते नियुक्त हुनुभएको हो। त्यसैगरी नेपालको पहिलो महान्यायाधिवक्ताका रूपमा कालीप्रसाद उपाध्याय नियुक्त भएका थिए। त्यस्तै राष्ट्रिय बाल दिवस 2082 सम्पन्न भएको छ। बाल दिवस हरेक वर्ष भदौ 29 गते मनाइन्छ। विक्रमसम्म 2082 सालमा 61औं बाल दिवस मनाइएको थियो। 82को बाल दिवसको नारा रहेको थियो बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। त्यस्तै जेनजी पुस्ताद्वारा 82 सालमा ठूलो आन्दोलन भएको छ। नेपालमा भ्रष्टाचार विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताले आन्दोलन गरेका थिए। आन्दोलन विक्रमसम्म 2082 साल भदौ 23 र 24 गते भएको थियो। उक्त आन्दोलनमा चर्चित शब्द बनेको थियो नेपो बेबिज। त्यस्तै मुख्य नारा रहेका थिए enough is enough, wake up Gen Z, youth against corruption, no not again जस्ता विभिन्न नाराहरू रहेका थिए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको घरमा आगजनी तथा तोडफोड सहित विभिन्न क्षेत्रमा जनधनको ठूलो क्षति भएको थियो। सिंहदरबारमा दोस्रो पटक आगलागी पनि भएको थियो। 2082 साल भदौ 24 गते यही जेन्जी आन्दोलनको क्रममा आन्दोलन उग्र बन्दै जाँदा दोस्रो दिन 24 गतेका दिन सिंहदरबारमा आगजनी भएको थियो, अर्थात् सन् 2025 सेप्टेम्बर 9 तारिकका दिन। त्यसैगरी पहिलो पटक विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबारमा आगलागी भएको थियो। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन 2082 का लागि मिति तय भएको छ। मिति विक्रम सम्वत 2082 साल फागुन 21 का लागि तय गरिएको हो। पहिलो पटक नेपालमा तारे कछुवा फेला परेको छ। IUCN द्वारा रातो सूचीमा राखिएको तारे कछुवा नेपालमा पहिलो पटक विक्रम सम्वत 2082 साल भदौ 3 गते फेला परेको हो। कैलालीको जानकी गाउँपालिका 6 स्थित कर्णाली तटीय क्षेत्रमा रहेको वन क्षेत्रमा उक्त कछुवा फेला परेको हो। त्यस्तै मुस्ताङको कोरला नाका सञ्चालनमा आएको छ। मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलो पटक विक्रम सम्वत 2082 साल भदौ 23 गतेबाट सञ्चालनमा आएको हो। त्यसैगरी अर्को प्रश्न छ, नेपालमा चरा प्रजातिको संख्या बढेको छ। हाल चरा प्रजातिको संख्या बढेर 902 पुगेको हो। 902औं चराका रूपमा साइबेरियाली राजपुत्रिका रहेको छ। त्यस्तै 13औं राष्ट्रिय निकुञ्जका रूपमा छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। सरकारले मुगु जिल्लामा उक्त राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको थियो विक्रम सम्वत 2082 साल भदौ 13 गते। त्यस्तै सगरमाथाको आरोहणमा गैर शेर्पा आरोहीले रेकर्ड राखेका छन्। सगरमाथाको सबैभन्दा बढी पटक आरोहण गर्ने गैर शेर्पा आरोहीका रूपमा बेलायतका केन्टल कुलले आफ्नो रेकर्ड राखेका छन्। उहाँले 19औं पटक सगरमाथाको सफल आरोहण गरी गैर शेर्पा आरोहीका रूपमा रेकर्ड राखेका हुन्। त्यस्तै सर्वाधिक आरोहण गर्ने कीर्तिमान राख्ने व्यक्तित्व रहेका छन् कामीरिता शेर्पा। उहाँले 31औं पटक सगरमाथाको आरोहण गरी सर्वाधिक आरोहणको कीर्तिमानी राखेका छन्। त्यस्तै the Henley passport 2025 घोषणा गरिएको छ। The Henley passport 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल 101औं स्थानमा रहेको छ। त्यस्तै पहिलो स्थानमा भने सिङ्गापुर रहेको छ। विक्रम सम्वत 2081 सालको मदन पुरस्कार प्रदान गरिएको छ। 81 सालको मदन पुरस्कार सुदेन काबिमोको औपन्यासिक कृति उरमालाले प्राप्त गरेको छ। त्यस्तै मिस नेपाल 2025 घोषणा भएको छ। मिस नेपाल 2025 को उपाधि जित्ने प्रतिभा लुना लुइटेल रहेकी छिन्। त्यस्तै भर्खरै कोप 30 सम्मेलन सम्पन्न भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 सन् 2025 नोभेम्बर 10 देखि 21 तारिकसम्म ब्राजिलमा सम्पन्न भएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।